बेलबारी र बेलबारीभन्दा पनि बाहिर समेत यसलाई एउटा साहित्य क्षेत्रको यो कला साहित्यको सन्दर्भसँग जोडिएर जुन खालका गतिविधि त्यहाँ आबद्ध साथीहरूले गरिरहनु भएको छ, म सिङ्गो त्यो साहित्यिक बेलबारी साहित्य समितिका साथीहरूलाई नै अब हार्दिक धन्यवाद अनि शुभकामना अनि उहाँहरूको कामका लागि अहिलेसम्मका सम्पूर्ण यो क्षेत्रमा लागेर चाहिँ यो कला साहित्यको जगेर्ना, यसको विकासका कुरामा, यसको संरक्षण र सम्वर्धनका कुरामा जुन खालको प्रतिभा देखाउनु भएको छ, जुन खालको चाहिँ एउटा यो साहित्य क्षेत्रलाई नै एउटा बेलबारीको तहबाट आफ्नो राष्ट्र र त्यसभन्दा बाहिर अन्तर्राष्ट्रिय स्तरमै पनि छिमेकी मुलुकमा समेत यसको चाहिँ आफ्नो कार्यक्षेत्रलाई अर्थात् चाहिँ आफ्नो कामलाई जोडेर जाने क्रममा, त्यो क्षेत्रलाई विकास गर्ने क्रममा, त्यो क्षेत्रको सम्वर्धन गर्ने क्रममा लाग्नुहुने सम्पूर्ण साथीहरूको काम सराहनीय छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र बेलबारी नगरपालिकाले यो क्षेत्रमा गर्दै आउने तपाईँहरूका हातहरूलाई सरसहयोगका कुराहरूमा, कार्यक्रमका कुराहरूमा र त्यो क्षेत्रको सिङ्गो सम्वर्धन र प्रवर्धन विकासका क्रममा बेलबारी नगरपालिका तपाईँहरूको साथमा छ। र भर्खरै पनि मैले सुने, अब तपाईँहरूले यो चाहिँ साहित्यिक कार्यक्रमहरूलाई अब अनलाइन मिडिया मार्फत अनि त्यस बेलबारी साहित्य समाज समितिले निकाल्दै गरेको चाहिँ मासिक पत्रिका निगुरो, त्यसलाई पनि अनलाइन पत्रिकाको रूपमा विकास गर्दै हुनुहुन्छ भन्ने चाहिँ जुन खालको मैले सन्देश समाचार पाएँ, अब यो पनि तपाईँहरूको काम सराहनीय काम छ। यसको लागि पनि तपाईँहरूको चाहिँ जुन उत्साहप्रति धन्यवाद दिन चाहन्छु। र यस कामलाई र यो क्षेत्रलाई यहाँ हामीले साथसाथै यसको केन्द्रीय तहबाट हाम्रा चाहिँ स्वर्गीय मन्त्री रविन्द्र अधिकारीले पनि तपाईँहरूलाई हाम्रो बेलबारीलाई जुन माया देखाउनु भएको थियो त्यो पनि म यसो स्मरण गर्न चाहन्छु। हामीले उहाँको उपस्थितिमा जुन बेलबारी साहित्य समितिले कार्यक्रम गर्यो उहाँको प्रमुख आतिथ्यमा, अब उहाँले निकै स्नेही भावनाले हामीप्रति, बेलबारीप्रति, सिङ्गो बेलबारीको यो साहित्य समितिप्रति, बेलबारी साहित्य समितिप्रति देखाउनु भएको सद्भाव र उहाँले त्यसप्रति जुन आफूले उहाँको त्यो जुन खालको चाहिँ एउटा प्रेरणा थियो, त्यो प्रेरणाले पनि अलिकति यहाँहरूलाई सपोर्ट गरेको छ। म त्यस मानेमा पनि अब उहाँ हामीसँग रहनु भएन, उहाँले भौतिक रूपमा हामीसँग नरहे पनि उहाँका जुन विचारलाई, उहाँका जुन हामीप्रतिको सद्भावलाई म उहाँप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब अहिले हामी बिचमा नरहे पनि उहाँको सम्झना गर्न चाहन्छु। र ठिक छ, तपाईँहरूको यो कामलाई अब निरन्तर रूपमा अगाडि लानुहोस्। म यो बेलबारी साहित्य समितिको उज्जवल भविष्य, यसका कामका आगामी दिनका काममा तपाईँहरूको पूर्ण सफलताको कामना गर्छु। र यो साथसाथै बेलबारी नगरपालिकाले तपाईँहरूसँग अर्थात् यो क्षेत्रमा यो बेलबारी साहित्य समिति लगायत साहित्य क्षेत्र, कलाको क्षेत्र, कला साहित्यका क्षेत्रमा लाग्ने जुन खालको यो सिङ्गो फाँटलाई नै तपाईँहरूले एउटा एक खालको उजागर गरेर अगाडि बढाउने प्रयत्न गर्नुभएको छ। म यो सिङ्गो क्षेत्रको, हाम्रो बेलबारी नगरको, हाम्रो बेलबारी नगरपालिकाको तर्फबाट अनि बेलबारी नगरको प्रमुखको हैसियतले तपाईँहरूको यो कामहरूप्रति बेलबारी तपाईँहरूको साथमा छ। र बेलबारी नगरपालिकाले तपाईँहरूलाई यो साहित्य र कलाको क्षेत्रमा गर्नुपर्ने हाम्रो स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने भूमिका तपाईँहरू बिचमा हामी सदैव नजिक रहनेछौँ र त्यो भूमिका हाम्रो रहनेछ। म तपाईँहरूलाई यो शुभकामना दिन चाहन्छु। धन्यवाद।